टेलिभिजन तथा अन्य माध्यमहरूबाट मलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्द तथा स्पेसल रूपमा कक्षा-७ मा अध्ययनरत पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई म सनम खड्का आज पनि स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, हामीले योभन्दा अगाडिको क्लासमा क्लास 7 को प्रेसर यानि कि चाप पाठ अन्तर्गत केही कुराहरू अस्ति हामीले पढिसकेका थियौँ, हैन? चाप वा प्रेसर भनेको के हो, प्रेसरको एसआई युनिट के हो, त्यसलाई प्रेसरको एसआई युनिटलाई किन पास्कल भनियो। साथसाथै एउटा महत्त्वपूर्ण कुरा हामीले पढेका थियौँ के भनेर, एरिया र प्रेसरको रिलेसन के थियो भन्दा ठ्याक्कै उल्टो आएको थियो। हामीले त्यतिखेर हेऱ्यौँ नि त, एरिया बढ्दाखेरि प्रेसर के हुँदो रहेछ, उल्टो हुन्छ भने नि त मैले एरिया बढ्दाखेरि प्रेसर घट्दो रहेछ भने एरिया घट्दाखेरि प्रेसर के हुँदो रहेछ, बढ्दो रहेछ। यो सम्पूर्ण कुराहरू हामीले योभन्दा अगाडिको क्लासमा पढिसकेका छौँ। पानी परेको माहौल छ र त्यही माहौलमा आधारित आज हामी लिक्विड प्रेसर पढ्दैछौँ, यानि कि तरलको चाप, तरल पदार्थले वस्तुमा दिने चाप, तरलको चाप। आज हामी लिक्विड प्रेसर पढ्दैछौँ। त्योभन्दा अगाडि एउटा मैले सानो कुरो राख्न चाहेँ। जस्तो मेरो यो टेबलमा एउटा ब्लक छ अरे, काठको एउटा केही ब्लक छ अरे, है त। यो टेबलमा मेरो एउटा काठको एउटा ब्लक छ अरे। यसो विचार गरौँ, यो वुडन ब्लकलाई यदि मैले माथिबाट फोर्स एप्लाई गरेँ अरे, ध्यान दिउँ है म के भन्दैछु, मजाले हेर्ने। एउटा टेबलमा एउटा वुडन ब्लक छ, काठको एउटा ब्लक छ, मैले त्यो काठको ब्लक माथिबाट फोर्स एप्लाई गरिदिएँ, फोर्स दिएँ भने यहाँनिर प्रेसर उत्पन्न हुन्छ हुँदैन? हुन्छ। किनभने फोर्स दिँदाखेरि जहिले पनि बुझ्ने, फोर्सले जहिले पनि फोर्स एप्लाई गर्दा जहिले पनि त्यहाँ प्रेसर एक्जर्टेड हुन्छ, प्रेसर उत्पन्न हुन्छ। एरिया घट्दाखेरि प्रेसर बढ्छ, एरिया बढ्दाखेरि प्रेसर घट्छ। एरियासँग पो उल्टो रिलेसन छ त प्रेसरको, फोर्ससँग त सुल्टै छ नि त। जति धेरै फोर्स लगायो त्यति धेरै प्रेसर बढ्छ, कुरो बुझ्यो? जति कम फोर्स लगायो त्यति प्रेसर घट्छ। मैले यहाँ धेरै फोर्स लगायो, मार्करले धेरै फोर्स लगायो थिचेँ भने यहाँ प्रेसर धेरै उत्पन्न हुन्छ, थोरै फोर्स लगायो भने थोरै हुन्छ, हैन? अब यहाँ हेर्ने त, मैले यहाँ केही सर्टेन फोर्स लगाएर यो काठको वुडन ब्लकलाई थिचेँ भने यहाँ प्रेसर उत्पन्न हुन्छ कि हुँदैन? यस हुन्छ, यहाँ हुन्छ। अब लिक्विडमा चाहिँ प्रेसर कसरी उत्पन्न हुन्छ? लिक्विडमा, तरल पदार्थमा कसरी चाप उत्पन्न हुन्छ त? त्यो कुरो हेर्ने। जस्तो लिक्विडलाई त हामी थिच्न सक्दैनौँ, liquid can not be compressed. Compress हुन्छ त? एक बाल्टी पानी छ अरे, म यहाँ थिचेर एकदम हातले थिचेर म अझै यहाँ खाँदी खाँदी हाल्छु, पानी हुन्छ? त्यो एक बाल्टी पानीमा हातले थिचेर खाँदेर पानी हाल्न मिल्छ, भर्न मिल्छ? ट्राई गरेको छ नि कसैले? मिल्दै मिल्दैन। किन? किनभने लिक्विड कहिले पनि कम्प्रेस हुन सक्दैन, लिक्विडलाई कम्प्रेस गर्न सकिँदैन, खाँद्न सकिँदैन, होइन? लिक्विडलाई खाँद्न सकिँदैन। यो कुरो तिमीहरूले ट्राई गर्ने हो। कुनै एउटा बकेटमा, कुनै एउटा कन्टेनरमा पानी भरेर हातले थिच्न खोज्ने, थिचिँदै थिचिँदैन, अनि थाहा भइहाल्छ है। ल, लिक्विडलाई खान्न पनि सकिँदैन, कम्प्रेस गर्न सकिँदैन भनेपछि लिक्विडलाई प्रेसर कसरी दिन्छ त भन्दा यो एउटा राम्रो क्वेसन हो। अब यहाँ हेर्ने, यसको लागि चाहिँ म के भन्छु भन्दा लिक्विड भनेको केमा हालिन्छ? कुनै एउटा भाँडामा, कन्टेनरमा हालिन्छ भने त्यो हालेको कन्टेनरको वरिपरि लिक्विडले प्रेसर उत्पन्न गराउँछ। बुझिएन कुरो? अब बुझिन्छ। पहिले यसको डेफिनेसन हेरौँ। What is liquid pressure? What is liquid pressure? Liquid केमा हालिन्छ? कुनै एउटा भाँडामा, कन्टेनरमा। अब यहाँ हेरौँ यसको डेफिनेसन के हुन्छ। The pressure exerted by liquid on bottom and side of the container. मैले is called liquid pressure भनेर लेखिनँ, तिमीहरूले बुझिहाल्छौ। यहाँ हेर्ने, मैले के लेखेँ? The pressure exerted by liquid, लिक्विडले दिने प्रेसर, एक्जर्टेड भनेको उत्पन्न गराउने वा दिने भन्न खोजेको है, नझुकिने। The pressure exerted by liquid, लिक्विडले दिने प्रेसर केमा भन्दा on bottom and side of the container, A bottom and side of the container. ल यहाँ हेर्ने, ल सम्पूर्ण गाथा यहीँ छ, सम्पूर्ण कुरा यहीँ छ। Bottom and side of the container, पहिलो कुरो बुझ्ने, यहाँ धेरै कुरो छ है बुझ्नुपर्ने। पहिलो कुरो बुझ्ने, कन्टेनर भन्ने कुरा आयो। कन्टेनर किन? किनभने लिक्विड त केही न केही भाँडामा राख्नु पर्यो नि त। जस्तो यो एउटा मार्कर हो, मैले मार्करलाई जहाँ राख्दा पनि भयो, यो टेबलमा राखे पनि भयो, यहाँ माथि राखे पनि भयो, यहाँ हातमा राखे पनि भयो, होइन? तर लिक्विड त त्यसरी राख्न पाइएन, लिक्विडलाई त स्टोर गर्नु पर्यो, किनभने लिक्विड के हुन्छ, फ्लो हुन सक्छ, बग्न सक्छ। त्यही भएर लिक्विडलाई केमा राखिन्छ भन्दा लिक्विडलाई चाहिँ एउटा कन्टेनरमा राखिन्छ, भाँडामा राखिन्छ। त्यही भएर यहाँ कन्टेनर भन्ने कुरा आयो। जुन भाँडामा लिक्विड राखिएको छ त्यो भाँडाको बटममा र साइडमा त्यसले प्रेसर दिन्छ। अझै बुझिएन, फेरि बुझिन्छ। यहाँ हेर्ने, पहिलो कुरो बुझ्ने, लिक्विड प्रेसर भन्ने के रहेछ भन्दा त्यस्तो pressure, the pressure which is exerted by liquid, liquid आफैले दिने प्रेसर, लिक्विड आफैले दिने प्रेसर केमा दिन्छ त भन्दा bottom and side of the container. Liquid जुन भाँडामा राखिएको छ त्यो भाँडाको बटममा र साइडमा दिन्छ। जस्तो एउटा फिगरबाट हेरौँ, बुझिन्छ, नआत्तिने बुझिहालिन्छ है त। जस्तो मैले एउटा कुनै एउटा भाँडामा एउटा लिक्विड राखेँ, यो एउटा मेरो कन्टेनर, कन्टेनर भनेको भाँडो, लिक्विड राख्ने भाँडो। यहाँनिर एउटा लिक्विड छ, पानी राखेको छु मैले, ल यो भाँडामा मैले पानी राखेको छु है त, लिक्विड वाटर। यसलाई कम्प्रेस गर्न सकिँदैन, थाहा छ है, मैले बारम्बार भनिरहेको छु, लिक्विड क्यानट बी कम्प्रेस, लिक्विडलाई हामी खान सक्दैनौँ, तिमीहरूले घरमै बसेर प्र्याक्टिकल गरेर हेर्ने। अब यहाँ हेर्ने, यो लिक्विड यहाँ ल लिक्विड तलसम्मै छ, यो लिक्विडले टच गरेको भागहरू कुन कुन हेर्ने, त्यो कन्टेनरमा कहाँ कहाँ टच गरेको छ लिक्विडले, ध्यान दिएर हेर्ने। लिक्विडले कता कता टच गरेको छ, माथि टच गरेको छ, माथि त खुल्ला छ, खाली छ, माथि टच गरेको छैन भने यहाँ माथिको प्रेसर एक्जर्टेड हुने कुरै आएन। भन्दा लिक्विडले कहाँ कहाँ टच गरेको छ, एउटा बटम सर्फेसमा हेर्ने, बटममा, यो कन्टेनरको बटममा, कन्टेनरको बटममा लिक्विडले टच गरेको छ भने यो बटमतिर लिक्विडले प्रेसर एक्जर्टेड गराउँछ, प्रेसर दिन्छ। त्यस्तै कतातिर गरेको छ अर्को, साइडतिर गरेको छ, यहाँ हेर्ने, साइडमा टच गरेको छ छैन, यो साइडमा, यो साइडमा, दुवै साइडमा लिक्विडले के गरेको छ, टच गरेको छ। यसरी बुझ्ने, हामीले कुनै कन्टेनरमा भाँडामा लिक्विडलाई राख्दा लिक्विडले कुन कुन पार्टलाई टच गरेको छ हेर्ने। यहाँ हेर्ने त, अब जस्तो मैले यहाँ भाँडामा राखेँ भने हेर्ने त लिक्विडले यहाँ साइडमा टच गरेको छ कि छैन, सजिलो तरिकाले बुझ्ने है त। साइडमा टच गरेको छ भने यता साइडतिर पनि प्रेसर दिँदो रहेछ, बुझ्यो पहिलो कुरो है त। सेकेन्डमा बटममा पनि टच गरेको छ भने बटमतिर पनि प्रेसर दिँदो रहेछ, यो साइडमा गरेको छ यो साइडमा प्रेसर दिन्छ। अब मैले यहाँ हेर्ने त एउटा कुरो तिमीहरूले पनि बुझिन्छ, मैले यहाँनिर एरो दिँदै गर्दा के भनेको छु भने यो बटमतिर दिने प्रेसर भनेको यी यस्तै डाउनवर्डतिर हुन्छ, यसले जहिले पनि तलतिर प्रेसर दिने काम गर्छ। बटमतिर दिनु भनेको चाहिँ तलतिर, र साइडतिर प्रेसर दिँदाखेरि चाहिँ यसरी साइडतिरै दिन्छ, यतातिर दिन्छ, यो यतापट्टिको पार्टले यतातिर दिन्छ, यतापट्टिको पार्टले यतातिर दिन्छ, प्रेसर यसरी एक्जर्ट गराउँछ। र कुरो बुझ्यो नि त होइन, लिक्विडले कुनै पनि कन्टेनरको बटममा, यो बटम पार्ट भयो, बटममा र साइडतिर, यो दुइटै भनेको चाहिँ साइड भयो, यो दुइटा भनेको चाहिँ साइड भयो, साइड। ए लिक्विडले कुनै कन्टेनरको बटममा र साइडमा दिने प्रेसरलाई चाहिँ लिक्विड प्रेसर भनिन्छ। एकदम सजिलो यहाँ हेर्ने, प्रेसर लिक्विड, यहाँहरू मजाले पढ्ने त, त्यस्तो प्रेसर जुन चाहिँ कसले दिन्छ, लिक्विडले, नामै लिक्विड प्रेसर छ है, त्यस्तो प्रेसर जुन चाहिँ लिक्विडले दिन्छ, कहाँनिर दिन्छ त भन्दा लिक्विड केमा राखेको, कन्टेनरमा भने कन्टेनरको बटममा र साइड अफ the कन्टेनरमा चाहिँ के दिन्छ यसले। यसलाई साइड भनेर वाल भन्दा पनि हुन्छ, कन्टेनरको वालै हो नि त यो त होइन, वाल भन्दा पनि हुन्छ है त तिमीहरूले। ल साइडमा कि त वाल भने पनि भयो, र बटममा दिने प्रेसर केले, लिक्विडले, त्यसलाई के भन्ने, लिक्विड प्रेसर। टपिकको नामै त लिक्विड प्रेसर छ, सजिलो भएन त। प्रेसर एक्जर्ट गर्छ कसले, कसले दिन्छ, लिक्विडले। केमा दिन्छ, साइडमा वा वाल वा बटम अफ the कन्टेनरमा, साइडमा दिने भयो र बटम अफ the कन्टेनरमा लिक्विडले प्रेसर एक्जर्ट गराउने भयो। र अर्को यहाँ सुन्ने है त, तिमीहरूलाई एकदम महत्त्वपूर्ण मैले कुरो के भन्न चाहेँ भने, महत्त्वपूर्ण कुरो के भन्दा लिक्विड प्रेसर डिपेन्ड हुने कुराहरू धेरै छ, धेरै कुरामा लिक्विड प्रेसर डिपेन्ड हुन्छ। एउटा नम्बर कुरो डिपेन्ड हुन्छ भनेको के होला, डिपेन्ड भनेको के हो, डिपेन्ड भनेको म कुरो बुझाउँछु, एकैछिनमा बुझिन्छ है। यहाँ हेर्ने नआत्तिने, मैले अस्ति पनि भनेको थिएँ, नाममा त प्रेसर हो, प्रेसर चाहिँ जिरो हुन्छ माइन्डमा है त। एकदम सहिलो तरिका सुन्ने, डिपेन्ड हुनु भनेको जस्तो मैले के भनेको छु, pressure is equal to F by A. P stands for pressure, F stands for force, A stands for area. मैले डिफिनेसन लेख्न पनि कति सजिलो हुन्छ भनेको छु, pressure is force per area, कति सजिलो आहा हैन। ल मैले यहाँ डिपेन्डको कुरो भन्दैछु है त। डिपेन्ड हुनु भनेको के हो भन्दा, जस्तै यहाँ हेर्नु त, मैले यो दुईटा मध्ये कुनै एउटालाई चेन्ज गराएँ, जस्तो मैले एलाई चेन्ज गरेँ, कि त बढाएँ कि त घटाएँ। चेन्ज गर्नु भनेको कि त बढ्नु कि त घट्नु भनेको हो नि त होइन। ल ए को भ्यालु कि त बढाएँ कि त घटाएँ, सिम्पली बुझ्ने, चेन्ज गराएँ भने यो प्रेसरको भ्यालु चेन्ज आउँछ कि आउँदैन? विचार गर त, मैले ए को भ्यालुलाई बढाएँ वा घटाएँ भने प्रेसरमा चेन्ज आउँछ कि आउँदैन? आउँछ। त्यस्तै मैले फोर्सको भ्यालु पनि बढाएँ वा घटाएँ भने प्रेसरमा चेन्ज आउँछ कि आउँदैन? आउँछ। भनेपछि के भयो भन्दा यो प्रेसर चाहिँ फोर्स र एरिया दुईटैमा डिपेन्ड हुँदो रहेछ भनेर बुझियो। कुरो बुझ्यौ नि? यो प्रेसर फोर्स र एरिया दुईटा कुरामा डिपेन्ड हुने भयो। फेरि भन्दैछु, यदि कुनै एउटाको भ्यालुलाई चेन्ज गराउँदा, कुनै एउटाको भ्यालुमा चेन्ज आउँदा त्यो होल फ्र्याक्सनमा वा होल भ्यालुमै, पुरै भ्यालुमै चेन्ज आयो भने चाहिँ त्यतिखेर भन्न पाइयो कि त्यो चिजमा चाहिँ डिपेन्ड हुँदो रहेछ है भनेर, कुनै पनि टर्म चाहिँ त्यो चिजमा डिपेन्ड हुँदो रहेछ भनेर थाहा पाइयो। जस्तो यहीँनिर मैले एमा चेन्ज गरेँ भने, एमा चेन्ज ल्याएँ भने, एरियामा चेन्ज गरेँ भने प्रेसर के हुन्छ? चेन्ज आउँछ, प्रेसर एरियामा डिपेन्ड भयो। यदि मैले एमा चेन्ज ल्याउँदा एको भ्यालु मैले बढाए पनि घटाए पनि प्रेसरमा चेन्जै आएन भने चाहिँ के भन्नु पर्थ्यो? Pressure is does not depend upon area. कुरो बुझ्दैछु नि मैले के भन्दैछु? यदि मैले एरियाको भ्यालु घटाएँ वा बढाएँ भने प्रेसरमा चेन्ज आएन, यो प्रेसरको भ्यालुमा चेन्ज आएन भने चाहिँ एरियामा डिपेन्ड नहुने रहेछ प्रेसर। किनभने यसलाई जे गरे पनि यसलाई मतलबै हुँदैन, यसलाई बढाऊ घटाऊ राख नराख यसलाई मतलबै छैन भने यो यसमा डिपेन्ड भयो त? भएन। तर मैले यसलाई घटाएँ वा बढाएँ भने यसलाई पनि डिस्टर्ब भयो होइन, यो घट्दा म बढ्ने भएँ, यो बढ्दा म घट्ने भएँ भनेपछि त यसको भ्यालुले यसलाई चेन्ज ल्यायो नि त, भनेपछि यो यसमा डिपेन्ड हुँदो रहेछ। यसरी बुझ्ने। त्यस्तै लिक्विड प्रेसर पनि नि केही केही कुराहरूमा डिपेन्ड हुन्छ है त। लिक्विड प्रेसर केही केही कुरामा डिपेन्ड हुन्छ, के के कुरामा हुन्छ यहाँ हेर्ने है त। Liquid pressure number 1, liquid pressure depends upon depth. Depth, ल एउटा मैले यो लेखेँ है त, liquid pressure depends upon depth. Depth भनेको गहिराई, गहिराईसँग डिपेन्ड हुन्छ। अब डिपेन्ड भन्ने बित्तिकै मैले भने नि त, त्यसको भ्यालु बढाउँदा वा घटाउँदाखेरि प्रेसरमा चाहिँ चेन्ज आउनु पर्यो। अब यहाँ अर्थ बुझ्ने, मैले डेप्थ भनेको गहिराई, जति गहिरो भयो लिक्विड प्रेसर पनि बढ्दै जान्छ। यहाँ अब यसलाई सजिलो तरिकाले लेखेँ, यहाँ हेर्ने, डेप्थ भनेको गहिराई, डेप्थ बढ्ने हो भने, बढाउने हो भने, डेप्थ बढाउने हो भने लिक्विड प्रेसर के हुन्छ भन्दा लिक्विड प्रेसर पनि बढ्छ। कुरो बुझ्ने है त। डेप्थ भनेको गहिराई, गहिराई बुझ्ने है त। ए डेप्थ गहिराई, गहिराई बढाउने हो भने, इन्क्रिज गराउने हो भने liquid pressure also increases. Depth बढाउँदा लिक्विड प्रेसर पनि बढ्छ। हे भगवान के हो यो बुझिएन, अब बुझिन्छ। यहाँ हेर्ने, डेप्थ बढाउँदा लिक्विड प्रेसर पनि बढ्छ। यो चाहिँ नोट गर्ने है त। डेप्थ बढाउँदा लिक्विड प्रेसर पनि बढ्दो रहेछ। अब यहाँ हेर्ने, अर्थ बुझ्ने है त, कसरी बढ्छ भन्दा यहाँ हेर्ने, जस्तो मैले एउटा यहाँनिर सानो एउटा बोतल बनाएँ है त। ल यो एउटा मैले बोतल बनाएँ, यहाँनिर पानी छ अरे, ल पानी छ नि त। अब यहाँ हेर्ने है त, यसलाई मैले मानिलिउँ तिन चारवटा पार्टमा डिभाइड गरेँ है त, तिन चारवटा लेयरमा डिभाइड गरेँ। जस्तो यो मेरो फर्स्ट लेयर, यो मेरो सेकेन्ड लेयर, यो मेरो थर्ड लेयर, यो मेरो फोर्थ लेयर। यो first layer, second layer, third layer, fourth layer, चारवटा लेयरमा डिभाइड गरेँ। यो मैले बुझाउनको लागि मात्र होइन, यो बुझाउनको लागि मात्र गरेको होइन, फेरि ए लेयरै डिभाइड हुँदो रहेछ भन्ने होइन, मैले बुझाउनको लागि गरेको। यहाँ हेर्ने कसरी डिपेन्ड हुन्छ त भनेर मैले बुझाउनको लागि गरेको। यहाँ हेर्ने ल, फर्स्ट डेप्थ त बढ्दैछ नि त, यहाँ गहिराइ बढ्दैछ नि त, यहाँबाट हेर्ने त सुरुमा यति छ, अब तल जति गयो गहिराइ बढ्दैछ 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 बढ्दैछ, गहिराइ बढ्दैछ भने मैले अहिले के भनेको छु, गहिराइ बढ्यो भने, डेप्थ बढ्यो भने लिक्विड प्रेसर के हुन्छ, बढ्छ। अब हेर्नु त, त्यसो भए यहीँबाट तिमीहरूले भन्न सक्छौ लिक्विड प्रेसर सबभन्दा बढी केमा हुन्छ, लेयर 1 2 3 4 केमा हुन्छ, कुनको डेप्थ बढी छ, नम्बर 4 को डेप्थ बढी छ। माथिबाट हेर्ने नि त, तलबाट त कहाँ हुन्छ त, डेप्थ भनेको त माथिबाट होइन त, माथिबाट हेर्ने। यो फर्स्ट लेयर सुरुमै आयो, second layer, third layer, fourth layer, सबभन्दा लास्टमा फोर्थ लेयर आयो भनेपछि त गहिराई त डेप्थ त फोर्थ लेयरको बढी छ नि त, त्यही भएर लिक्विड प्रेसर पनि फोर्थकै बढी हुन्छ। अब यहाँ कसरी थाहा भयो, यहाँ सुन्ने, यो फर्स्ट लेयर भयो। अब यहाँ सेकेन्ड लेयरमा आउँछ, सेकेन्ड लेयरले के गर्यो भन्दा यो सेकेन्ड लेयरको यो पोर्सनले फर्स्ट लेयरको पनि वेट के गर्यो, सम्हालेको छ, कन्ट्रोल गरेको छ उसले। ऊ माथि हेर्नु त, यो सेकेन्ड लेयरमाथि अझै फर्स्ट लेयरको के छ, वेट छ, भनेपछि यसको भन्दा यसको प्रेसर बढी हुने भयो, किनभने यसले त फर्स्ट लेयरको पनि त वेट थामेको छ नि त, बुझ्दैछौ नि। त्यस्तै थर्ड लेयरमा आउने भने यो लेयरमा आउँदा हेर्ने त यसले त सेकेन्ड लेयर र थर्ड लेयर दुइटै लेयरको वेट थामेको छ भने यसको भन्दा बढी के हुने हो प्रेसर, यसको, यसलाई धेरै प्रेसर पऱ्यो नि त, किनभने यो थर्ड लेयरले त सेकेन्ड लेयरको पनि वेट थामो, फर्स्ट लेयरको पनि वेट थामो, दुइटै लेयरको वेट थामो भनेपछि त यो थर्ड लेयरको के हुने भयो, प्रेसर धेर हुने भयो। अब लास्ट लेयरमा आउने त यो फोर्थ लेयरमा आएर हेर त, फोर्थ लेयर त आमामा थर्ड लेयरको पनि, सेकेन्ड लेयरको पनि, फर्स्ट लेयरको पनि तिनवटै लेयरको वेट थामेको छ भनेपछि सबभन्दा बढी प्रेसर केमा आउने भयो, फोर्थ लेयरमा आउने भयो नि त। त्यही भएर डेप्थ बढ्दै जाँदा लिक्विड प्रेसर पनि के हुन्छ, बढ्दै जान्छ, बुझ्यो नि। किनभने फोर्थ लेयरले हेर्ने त थर्डको पनि, सेकेन्डको पनि, फर्स्टको पनि तिनवटै लेयरको चाहिँ के गर्यो भन्दा वेटलाई थामेको छ भनेपछि सबभन्दा बढी प्रेसर केमा हुने भयो, फोरमा। अनि फर्स्टमा सबभन्दा कम, किनभने यसले कुनै पनि लेयरको वेट थामेको छ त छैन, भनेपछि प्रेसर हुन्छ तर सबभन्दा कम चाहिँ केमा हुन्छ, वानमा है त। प्रेसर सबभन्दा कम, मिनिमम प्रेसर केमा हुने भयो, वानमा हुन्छ भने म्याक्सिमम प्रेसर केमा हुने भयो, फोरमा। कुन प्रेसर, लिक्विड प्रेसर है त, किनभने यो भित्र के छ, कन्टेनरभित्र, यो बोतलभित्र के छ, लिक्विड छ भनेपछि लिक्विड प्रेसर हुन्छ, बुझ्यो। यसलाई अर्को इक्जाम्पल पनि दिन सकिन्छ, यहाँ हेर्ने त, अर्को इक्जाम्पल पनि हेर्न सकिन्छ तिमीहरूले। यो मैले यहाँनिर देखाउन अलिक सम्भव नभएको कारणले गर्दा म यहाँ भनिदिन्छु, तिमीहरूले घरमा ट्राई गर्ने है त, यो ट्राई गर्न सक्छौ तिमीहरूले। अनि यहीँबाट पनि बुझिन्छ सरले भन्नुभएको त ठिक रहेछ भनेर, तिमीहरूले त्यहीँबाट पनि बुझ्न सक्छौ कि डेप्थ बढ्दै गयो भने लिक्विड प्रेसर पनि बढ्दै जान्छ। अब के गर्ने भने नि, यो एउटा बोतल भयो, बोतलमा पानीले भर्ने, बुझ्यो, पानीले भर्ने। पानी भरेपछि के गर्ने भने तिमीहरूसँग निडल हुन्छ वा कुनै सियो हुन्छ नि त घोच्ने तिखो चिज, त्यसलाई के गर्ने, यहाँनिर घोच्ने, यहाँ दुलो बनाउनु। यहाँ दुलो बनाएपछि के हुन्छ, पानी तरर यसरी आउँछ, बुझ्यो, पानी झरो। अब तिमीहरू के गर, यहाँ दुलो बनाऊ, पानी के हुन्छ, तरर यसरी झर्छ। अब फेरि यहाँ दुलो बनाऊ, पानी यसरी झर्छ। यहाँ दुलो बनाऊ, पानी यसरी झर्छ। तिमीहरू आफै बुझ्दै जान्छौ। यहाँ हेर्नु त, डेप्थ बढ्दै गएपछि प्रेसर कहाँनिर धेर हुँदै गयो, दिमाग लगाऊ। यहाँ दुलो बनाउँदाखेरि, यहाँ दुलो बनाउँदा भने यसरी झरो, नजिकैबाट झरो, पानी नजिकै बोतलको वालको नजिकैबाट झरो तल है। मैले यहाँनिर दुलो बनाउँदा अलिक तल दुलो बनाउँदा अलिक तल जानु भनेको के हो त, डेप्थ बढ्नु हो नि त। मैले अलिक तल लग्यो भने यहाँ हेर्ने त पानी यहाँबाट झर्छ, यहाँबाट झर्दै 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 आयो, ठिक छ। मैले त्यसपछि फेरि डेप्थ बढाएँ, अलिक तल गएँ, अझै तल गएँ, पानी कसरी झऱ्यो, यसरी झऱ्यो। म फेरि अलिक तल गएँ, फेरि तल गएँ, पानी कसरी झऱ्यो, यसरी झऱ्यो। हुन्छ, सबभन्दा बढी फोर्सले पानी कहाँ बगेको छ भन्दा यहाँनिर बगेको छ, यहाँनिर यहाँसम्म पुगेको टाढा भनेको यहाँसम्म पुगेको छ। यो भनेको केले दिएको हो भन्दा यो भनेको हाम्रो लास्ट तलको सबभन्दा तल डेप्थमा भएको हाम्रो पोइन्टरले, यो दुलोले दिएको हो नि त, डेप्थमा भएको होलले दिएको हो नि त। यो डेप्थमा भएको होलले सबभन्दा टाढासम्म पुर्याएको हो नि त पानीलाई। भनेपछि यहाँनिर सबैभन्दा बढी प्रेसरले पानी बाहिर गएको छ। यसको अर्थ के बुझ्यो भन्दा हामी जति डेप्थ बढाउँदै जान्छौँ त्यति लिक्विड प्रेसर बढ्दै जाँदो रहेछ। कुरो बुझ्यो? त्यति नै के हुँदो रहेछ, लिक्विड प्रेसर बढ्दै जाने रहेछ। कुरो बुझ्दैछौ? ल ठिक छ। ल लिक्विड प्रेसर केसँग डिपेन्ड हुँदो रहेछ? त्यसको गहिराइसँग डिपेन्ड हुँदो रहेछ, यानि डेप्थसँग डिपेन्ड हुँदो रहेछ। त्यस्तै अर्को कुरा आउँछ, liquid pressure depends upon density. Similarly अर्को liquid pressure depends upon gravity. अब यहाँ तिमीहरूलाई नौलो कुरो आयो, के कुरा आयो भन्दा डेन्सिटी के हो, ग्राभिटी के हो। ग्राभिटीको बारेमा त मैले अस्ति भनेको छु, फोर्स एन्ड मोसन पढाउँदै। डेन्सिटी के हो त्यो नौलो हुनसक्छ है। अब म यसको बारेमा भन्दै जान्छु, यहाँ सुन्ने, यो नौलो मात्र है, एकदम सजिलो छ, गाह्रो हुँदैन, म भनिदिँदै जान्छु, गाह्रो हुँदैन। मैले भने लिक्विड प्रेसर डेप्थसँग डिपेन्ड हुँदो रहेछ। अहिले भर्खर मैले एउटा एक्सपेरिमेन्ट पनि गर्न लागेँ, डेप्थसँग पनि डिपेन्ड हुँदो रहेछ। डिपेन्डको अर्थ डेप्थ बढाउँदै जाँदा लिक्विड प्रेसर पनि बढ्दै जाने रहेछ। त्यस्तै लिक्विड प्रेसर डेन्सिटीसँग पनि डिपेन्ड हुँदो रहेछ। डेन्सिटीसँग, कुनै पनि लिक्विडको डेन्सिटीसँग, लिक्विडको डेन्सिटी, सबै लिक्विडको डेन्सिटी फरक फरक हुन्छ, एउटै हुँदैन, सबै म्याटरहरूको डेन्सिटी फरक हुन्छ। त्यही भएर लिक्विड प्रेसर डेन्सिटीसँग डिपेन्ड हुँदो रहेछ। यसको अर्थ डेन्सिटी बढाउँदै जाने हो भने लिक्विड प्रेसर पनि बढ्दै जान्छ, डेन्सिटी घट्ने हो भने, बढाउँदै जाने हो भने भन्दा पनि डेन्सिटी बढाउँदै जान मिलेन, डेन्सिटी बढी भएको चिजको है त, डेन्सिटी बढी भएको चिजको चाहिँ लिक्विड प्रेसर पनि धेरै हुँदो रहेछ। डेन्सिटी कम छ भने लिक्विड प्रेसर पनि कम हुन्छ। त्यस्तै अर्को ग्राभिटी, ग्राभिटी धेर छ भने लिक्विड प्रेसर धेर हुन्छ, ग्राभिटी थोर छ भने लिक्विड प्रेसर थोर हुने रहेछ। अब यहाँनिर सबै कुरो एउटै हो, एउटा यो तिनवटै कुरो है त, तिनवटै कुरो बढाउँदा लिक्विड प्रेसर बढ्छ, तिनवटै कुरोलाई घटाउँदा लिक्विड प्रेसर घट्छ। ल यसलाई यसरी लेख्ने है त, यहाँ डेन्सिटी इन्क्रिज भयो भने लिक्विड प्रेसर एलपी लेखेँ है त मैले, यो पनि इन्क्रिज हुन्छ। त्यस्तै डेप्थ इन्क्रिज भयो भने पनि लिक्विड प्रेसर इन्क्रिज हुन्छ। त्यस्तै ग्राभिटी इन्क्रिज छ भने पनि लिक्विड प्रेसर के हुन्छ, इन्क्रिज हुन्छ। यसलाई हामी फर्मुलामा लेख्दाखेरि कसरी लेख्छौँ भन्दा liquid pressure P is equal to H into D into G, where H भनेको के हो, डेप्थ हो, D भनेको डेन्सिटी, G भनेको अभियसली ग्राभिटी हुने भयो। ए यसरी लेख्न सकियो। यो मूल मन्त्र हो, यो याद राख्नु पर्यो नि त है, यो मूल मन्त्र याद राख्ने। प्रेसर, कुन प्रेसर, लिक्विड प्रेसर भनेको H into D into G, तिनवटैमा depend हुने भयो। H बढाउँदा प्रेसर बढ्छ, D बढाउँदा प्रेसर बढ्छ, G बढाउँदा प्रेसर बढ्छ। तिमीहरूले आफैले क्यालकुलेसन गरेर यहाँ मध्ये एचलाई बढाऊ यो भ्यालु नै बढ्छ, डीलाई पनि फेरि बढाऊ भ्यालु नै बढ्छ, जीलाई बढाऊ भ्यालु नै बढ्छ। कुरो बुझ्यौ नि? हो। अर्को प्रेसर थियो एफ बाई ए भनेर पढ्यौँ, यो pressure P is equal to HdG, त्यो प्रेसर लिक्विड प्रेसर होइन नि, फेरि यो चाहिँ लिक्विड प्रेसर हो। P is equal to HdG चाहिँ जहिले पनि लिक्विड प्रेसर याद राख्ने है त। ल विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय सकिसकेको छ, मेरो समय यति नै हो। अबको क्लास 8को, अब क्लास 8को क्लासहरू लिएर आउनुहुनेछ सर म्यामहरू। तबसम्मको लागि म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।